यसै गरी हेर्नुहोस् त, 2080मा आएको क्वेसन के छ? A company issue 5000 shares of rupees 100 each 10% discount. 100 पर्ने सेयरलाई 10% डिस्काउन्ट गरेर कतिमा बेच्यो? 90मा हो। Discount to purchase the following assets, plant and machinery किन्यो, डेप्टर्स अनि इन्भेन्ट्री। अनि हामीलाई जर्नल इन्ट्री सोध्यो। ल फर्मेट बनाउनुहोस्। कम्पनीको नाम के? A company journal entries, date, particulars, LF, debit amount, credit amount. एमा एट the टाइममा पर्चेस के के पर्चेस गरेछ हेर्नुहोस् त। Plant and machinery account debit, plant and machinery account debit, debtors account debit, inventory account debit. Value राख्नुहोस् त 4 लाख अनि 1 लाख अनि 20,000। एक लाइन छोडेर टु, कुनै अरू ल्याबिलिटिजहरू दियो र दिएन, टु भेन्डर, अ कम्पनी, अरू कम्पनीको नाम छ र छैन, टु भेन्डर, भेन्डर एकाउन्ट। भेन्डरमा कति गर्नु पऱ्यो अब? ल हेर्नुहोस्, कहिलेकाहीँ भेन्डरमा पर्चेस प्राइस डाइरेक्ट दिन्छ, अहिले पर्चेस प्राइस डाइरेक्ट दिएको छ र छैन भने 5000 इन्टु 90, किन भन्दा हामीले डिस्काउन्टमा इस्यु गरेको नि त, किन भन्दा पार भ्यालु 100 छ, 10% प्रिमियम भयो जोडेर इन्टु गर्नु पऱ्यो, डिस्काउन्ट छ भने घटाएर है। अनि डाइरेक्ट पर्चेस प्राइस दिएको थियो, कति आयो? 4 लाख। ल डेबिटमा नपुगे गुडविल, क्रेडिटमा नपुगे क्यापिटल रिजर्भ, कता पुगेन? माथि 4 लाख त माथि नै छ, 5,20,000। टु के लेख्नु पऱ्यो? क्यापिटल रिजर्भ एकाउन्ट कति कति आउँछ है? यता नपुगेर being issue of sorry purchase of assets and liabilities to को being purchase of assets and liabilities to vendor हैन र भेन्डर। बीमा यति भ्याउँछु, अहिले लेख्नु होला है। बीमा भेन्डर एकाउन्ट डेबिट, डिस्काउन्ट हो कि प्रिमियम हो? Discount on issue of share account debit to share. भेन्डरमा माथि के आयो, कति आयो? अब इस्यु सेयर कति हो? 5000 इन्टु पार भ्यालु 100, यहाँ कति? 5 लाख। अब डिस्काउन्टमा घटाएर राखे पनि भयो, नत्र भने कति सेयर? 5000 इन्टु डिस्काउन्टको रेट कति भनेको? 10, डिस्काउन्टको रेट 10, दुईतिर बराबर आउनु पऱ्यो नि। यसको न्यारेसन हुन्छ, के भयो narration? Being issue of 5000 shares at the rate rupees 90 per share to vendor for purchase ल यसरी हामीले यो क्वेसनलाई सल्भ गर्न सक्छौँ।